हाम्रोतिर त परेकै थिएन, घाम लागिरहेको थियो। यहाँ चाहिँ एकदम ठुलो पानी परेछ है, सबै बाटै भिजिरहेको छ। एउटा, दुईटा, तिनवटा, चारवटा, पाँच, छ, सात पानी पनि आइसक्यो। अब चाहिँ हाम्रो स्कुल जानु बजार चाहिँ यस्तो छ, हेर्न सक्नुहुन्छ। म चाहिँ अब यहाँबाट दालको प्याजी लिएर जान्छु। यो चाहिँ मलाई एकदम धेरै मनपर्छ। यस्तो बाटोमा स्कुटर कुदाएर कसरी जानु हो? मालिक पनि आफै, काम पनि आफै गर्ने, यतिको चाहिँ हुनुपर्छ है भेना। हेलो सेवारो, नमस्ते, सुस्मिता लिम्बू भ्लगमा हजुरहरू सबैजनालाई स्वागत छ साथीहरू। म चाहिँ आज पनि हजुरहरूको माझमा new day new vlog start गरिसकेको छु। I hope हजुरहरू सबजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु साथीहरू। म चाहिँ आज धेरै वर्ष पछाडि स्कुल जानु बजार जानुको लागि रेडी पनि भइसकेँ। आज बजार त होइन, त्यही पनि मेरो काम छ, त्यही भएर जानुपर्ने भयो साथीहरू। रेडी पनि भइसकेको छु, अब चाहिँ स्कुटरमा जानुपर्ने हुन्छ। तर म तपाईँहरूलाई बाटो देखाउँछु ल, हाम्रो गाउँको एकदम बिजोको अवस्था छ। यस्तो बाटोमा स्कुटर कुदाएर कसरी जानु हो? बाटो बनाउनको लागि ढुङ्गाहरू थुपारेको छ, तर बाटो बनिसकेको छैन। यो पनि खोलासम्म छ सिधै, अनि यता पनि खोलासम्म नै छ। स्कुटरमा जानुपर्ने छ नि त, यताउता फेरि गाडी पनि आउँदैन। यो बाटो बनाउनको लागि गिटीहरू हालेकोले गर्दाखेरि गाडी पनि घरसम्म आउँदैन। अरू बेला त घरसम्म नै आउँथ्यो र सजिलो हुन्थ्यो। अहिले त गाडी चढाउला पनि ऊ पर जानुपर्ने हुन्छ साथीहरू। एकदम गाह्रो छ हामीलाई चाहिँ अहिले। कहिले बनिन्छ र ढुक्क हुन्छ र घर घर गाडी आउँछ अनि चढेर जानु भइरहेछ मलाई चाहिँ। त्यही पनि अब जानै पर्ने हुन्छ साथीहरू, त्यही भएर म चाहिँ अब ढिलो नगरी जान्छु। मेरो चाहिँ स्कुटर पनि रेडी छ साथीहरू। त्यसमा चाहिँ मैले 16 बोतल रक्सी पनि राखेको छु। यो चाहिँ स्कुल चनको एउटा होटलबाट फोन आएको थियो, रक्सी चाहियो भनेर, त्यही भएर स्पेसल खालको रक्सी पनि लगेर जाँदैछु। जाँदै गर्दाखेरि आफै लगिदिनु पर्यो भनेर अब चाहिँ लाग्यो साथीहरू। म चाहिँ ठिक्क साथीहरू संसारे छेउमा आइपुगेको। यहाँ चाहिँ एकदमै ठुलो पानी परेछ, त्यही भएर म चाहिँ यहाँ ओत लागेर बाँसको फेदमुनि बसिराखेको छु। अहिले हाम्रोतिर त परेकै थिएन, घाम लागिरहेको थियो। यहाँ चाहिँ एकदम ठुलो पानी परेछ है, सबै बाटै भिजिरहेको छ। अब चाहिँ भिज्दै भए पनि जानुपर्ने हुन्छ, किनभने मैले चाहिँ रेनकोट पनि ल्याएको थिइनँ नि त साथीहरू। घाम लागिरहेको थियो र हिँडिहालेँ, पानी पर्दैन होला भनेर। यहाँ त ठुलो पो पानी पर्दै रहेछ। अहिले चाहिँ स्कुल जानु बजार भिज्दै गयो हुन्छ जस्तो छ। संसारे बजार चाहिँ उता अगाडि छ। मैले चाहिँ रक्सी पनि ल्याइसकेँ होटलमा साथीहरू। यहाँ चाहिँ पुरा धुवाँ लाग्दै रहेछ, किनभने भेनाजुले चाहिँ यहाँ मजाको सेकुवा बनाउँदै हुनुहुन्छ। मलाई पनि एक प्लेट रेडी गर्दै गर्नु ल, म काम सकेर आउँछु। नयाँ नयाँ होटल हो नि त, त्यही भएर धुवाँ चाहिँ बाहिरसम्म पुग्दो रहेछ भेना। कन्यामको हुस्से यसो क्या। एकछिनमा आउनु होइन, म स्कुटर उति राखेर जाँदा हुन्छ?
खाना खाएर आउने के?
स्कुटर त्यहाँ राखेर हेलमेटहरू हराउँदैन?
हुन्छ त अनि के खै हामीले हराएको छैन त
तपाईँहरू त यहीँको मान्छे हो नि त, अब हामी कहाँको कहाँको भरे लिएर गयो भने नयाँ गएँ म भेनाजु ल, एकछिनमा आउँछु लु।
कहाँको चाहिँ हो त तिमी?
साथीहरू म चाहिँ स्कुल जानु बजार आएर पनि एक्लै हिँड्दै भिडियो बनाउँदैछु। अब एक्लै आएपछि भिडियो पनि एक्लै त बनाउनु पर्छ साथीहरू। अब मान्छेहरूले अलिअलि त हेर्नुहुन्छ, तर पनि मलाई केही छैन, अब मलाई लाज लाग्दैन। आज बजार होइन नि त, त्यही भएर ओराट लाग्दो देखिरहेको छ। मैले चाहिँ फेरि खोजेको सामानै भेटिनँ क्या यहाँनिर। अझै एक दुईवटा काम चाहिँ मेरो बाँकी छ। सुन पसल खोज्छु, कहीँ देख्दिनँ फेरि। म चाहिँ एक्लै बजार घुमिरहेको छु साथीहरू। अलिअलि काम चाहिँ सक्यो। मैले चाहिँ सुन पसल पनि भेटेँ। हाम्रो स्कुल जानु बजार चाहिँ यस्तो छ, हेर्न सक्नुहुन्छ। सर र एक फोनको घुमेर भिडियो चाहिँ बनाएको छु मैले। म चाहिँ अब एकछिनमा दालको प्याजीहरू लिएर जानुपर्ने हुन्छ, घरमा गएर खान्छु अनि आरामले बसेर। बजार भोलि हो नि त, त्यही भएर अलिअलि चाहिँ लागिराखेको छ, तर भोलि चाहिँ एकदम राम्रो लाग्छ। पहिले चाहिँ जहिले आइन्थ्यो यो बाटोबाट चाहिँ गौरदा जाइन्थ्यो पढ्नको लागि। अहिले त आउने मौका पाएको छैन, त्यही भएर मौका पाएको बेला आइहाल्छ साथीहरू। अब चाहिँ म लागेँ फेरि भेनाजुहरूकोमा सेकुवा खानलाई। यो सबै भरिराखेको हुन्छ होला नि, अचेल म धेरै भयो नि त नआएको, त्यही भएर मलाई चाहिँ थाहा छैन। म जहाँ गए पनि जसरी एक्लै गए पनि भिडियो बनाउँदै हिँड्छु नि त। अनि अब नयाँ नयाँ ठाउँमा त मान्छेहरू थाहा हुँदैन नि त, त्यही भएर हेरिराख्नु भएको हुन्छ। मैले चाहिँ अघि रक्सी ल्याइदिएको ठाउँ यही हो। बल्ल आज चाहिँ मैले कोक सुरु गर्दैछु। अरू बेला चाहिँ घरबाटै खाइरहेको नि थियो, आज चाहिँ खाएको थिइनँ। सेकुवाको पालो।
बोल्नु नसके पनि इसाराले। यो मुला त अमिलो पो होला जस्तो लागेको थियो क्या मलाई, तर रहेन रहेछ। यस्तै मुलाको चाना चाहिँ बरौदाको त्यो पोखरी छेउमा पाउँछ क्या, सेकुवामा एकदम अमिलो मिठो हुन्थ्यो। त्यस्तो सम्झेर गम्मा टिपेर खाएको त होइन रहेछ त्यस्तो, चर्को चाहिँ रहेछ। फेन चाहिँ फेरि दुईवटा टेबललाई पुग्ने अर्को एउटै मात्रै रहेछ क्या। अब यता मात्रै फर्काउनु लाउने बेला भयो, यहाँ मान्छे हुनुहुन्थ्यो, खाइसकेर जानुभयो। अब चाहिँ मतिर फर्काउनु लाउनु पऱ्यो। मैले चटपटे पनि भनेको छु पिरो बेगारको, सायद भेनाले बनाइदिँदै हुनुहुन्छ होला। बाउले रक्सी पठाइदिएको पैसा म चाहिँ खाइसकेर जानु पऱ्यो आज, खाजा खाएर कान रहेछ। साह्रै छिटो पो सर्भिस आउँदो रहेछ दाइ, भनिसकेको छैन अघि आइहाल्छ। ठिकै हो। सेकुवा चटपटे आए पनि मेरो अल टाइम बेस्ट चाहिँ चिसो कोक। अब चाहिँ म धमाधम खान्छु साथीहरू सुक्खा चटपटे। चटपटे चाहिँ म बाहिर त्यो आन्टीहरूको गएर पनि खानु पऱ्यो भन्दै थिएँ कि अघि मलाई प्याज बेच्ने आन्टीहरूले हेर्दै हुनुहुन्थ्यो, म एकछिनमा आउँछु आन्टी भन्दै यसो गरेर आएको थिएँ। अब चाहिँ त्यहाँ पनि जानुपर्ने हुन्छ साथीहरू। मैले चाहिँ यो फुली किनेर लगाइहालेँ। मेरो चाहिँ फुली दुईवटा हराइसक्यो एक महिनाभित्रमा। मलाई सुन हराएर घाटा लागिसक्यो साथीहरू, धेरै पनौती लागिरहेछ मलाई अचेल, त्यही भएर मैले फेरि अहिले किनेर लगाइहालेँ। अब चाहिँ खान्छु म चटपटे र सेकुवा। सेकुवा कतिवटा आएको रहेछ म गन्छु ल, एउटा दुईवटा तिनवटा चारवटा पाँच छ सात आठ नौ दस, तिनवटा खाएँ। एक प्लेटमा ठ्याक्कै 10वटा हुँदो रहेछ। 180 रुपियाँ प्लेट अरे नि त प्लेट पनि, ठिकै हो पैसा अनुसारको। यो सुक्खा चटपटे चाहिँ अलिक चर्को रहेर साथीहरू, मैले चाहिँ खानु सकिनँ, त्यही भएर अमिलो लिन पठाएको छु। हालिदिँदै भेनाजु सरर आफै बनाउनु भएको भेनाजु?
मैले त्यो नयाँ खोलेको थिएँ कि चाट मसला, स्वाट्टै चाहिँ भएर क्या फक्कै।
हजुर, मेरै भएको चाहिँ नुन धेरै हालिदिनुपर्छ अनि
सालीलाई के भयो त अनि?
गलफुलो निस्किने गरी
सालीलाई त हालिदिने।
यति हालिदिनुपर्छ क्या फेरि मेरै भएको चाहिँ। ए सालीलाई हालिदिने, त्यस्तो चाहिँ हुँदैन है भेनाजु। कान पनि हो भेनाजु, कान अन्त भनेको अब त सेकुवा भने सेकुवा मात्रै हुन्छ, कान भने कान पनि आउँछ नि त, कान मात्रै।
काम सबै तिमीलाई।
यहाँ चाहिँ सबै मिक्स रहेछ क्या। भेनाजुले सालीलाई भनेर दिनुभएको अरे, त्यस्तो माया त नगरेको भए हुन्थ्यो। हेरेपछि साथीहरू एक्लै हिँड्दा पनि आरामले भिडियो बनाउँदै हिँड्छु अनि खानु पनि छोडिनँ। त्यति चाहिँ जिन्दगीमा गर्नुपर्ने हुन्छ है, लजाएर डराएर चाहिँ काम छैन। बल्ल चटपटे चाहिँ खान सकिने भयो। फेरि अमिलो धेर भयो अब चाहिँ, खालि मेरै भागमा हुन्छ यस्तो चाहिँ। अघिसम्म चर्को भएर अमिलो हाल्नु लाग्यो, अहिले अमिलो धेर भयो। त्यही पनि पैसा आएको त खानै पऱ्यो, कोकले भए पनि पखाल्नै खानु पऱ्यो नि। जे होस् अचेल मलाई होटलहरूको सिस्टम चाहिँ गजबको लाग्छ क्या, लाइटर चोरी हुन्छ भनेर यसरी एउटा एउटा गरौँ रमहरूको बोतलमा ब्यागमा हालेर जाने क्या, यसरी लुकाइवरी। क्यामेरा छ कि छैन वरिपरि हेरौँ। क्यामेरा चाहिँ अब भेनाजीको यो 15 रुपियाँको लाइटर चोरेर जानुपर्छ साथीहरू, हाइल्यान्डरसँगै। मलाई चाहिँ यति 10 पिस मासु पनि धेर भयो। अब कसरी खाइसक्नु त, छिटो छिटो खाएर त जानुपर्ने हुन्छ। अझै मलाई प्याजीहरू के के किन्नु छ। अगाए फेरि एक दुई चम्ची खाँदैखेरि मैले चाहिँ साथीहरू कति धेरै ट्राई गरेँ यो खाइसकेँ, तर मैले सकिनँ, किनभने सुरुमा चाहिँ यो चर्को भएको थियो नि त, अनि त्यस पछाडि अमिलो थपेको झन् अर्कै खालको टेस्ट आयो क्या, खानै नसकिने गरी। दुई पिस मासु थियो, एउटा त कुदो भुइँमा। मालिक पनि आफै काम पनि आफै गर्ने, यतिको चाहिँ हुनुपर्छ है भेना। मलाई पनि काम दिनु न हौ थालबटुका मस्काउनेमा। दिने हो भेना?
राम्री सालीलाई यसरी थालबटुका मसाला।
राम्रै साली होइन, म थालबटुका पनि राम्रै मस्काइन्छु नि त, साबुन छोडिवरी। पैसा नदिनु, बिहान बेलुकै सेकुवा दिनु एक एक किलो। प्लास्टिकै बोकेर जान्छु नि फेरि म त। लिएर चाहिँ यति। म चाहिँ अब यहाँबाट दालको प्याजी लिएर जान्छु, यो चाहिँ मलाई एकदम धेरै मनपर्छ। फेरि आलु चपहरू पनि मिसाइदिनु होला नि, म फेरि छानेर भोलि पछि आउँदा लिएर आउँछु नि। पापड कसरी हो आन्टी? किनेर नखाएको धेरै पनि त, किनभने घरै बनाएर खाइन्छ, त्यही भएर किनेर खाएको छैन। डबल प्लास्टिक गरिदिनु ल। यहाँ चाहिँ मिठो मिठो पाउँछ।
यो प्याजहरू लान नलाने,
पिरो खाएको छैन प्याजी भन्नु त?
त्यो त नभएको पनि छ, भएको पनि छ।
20 रुपियाँको हालिदिनु न त्यसो भए। नानीले पहिले पहिले मन पराउँथ्यो, अहिले त त्यो पनि खान छोडो।
यसो नै हालिदिउँ माथिबाट, यसो नै हालिदिउँ माथिबाट।
टोक्री पनि हालिदिनु एउटा प्याकेट। पहिले हामी कलेज जाँदा आउँदा खाँदै हिँड्ने ठाउँ नि।
यही आन्टीकोमा खाने ठाउँ।
तपाईँकोमा त खान्थ्यो नि, अरू त कहाँ छ र? भोलि बजार हो नि।
आन्टी बुढी भइसक्यो, बनाउँदा बनाउँदा बुढी।
तपाईँकै बुढी, म झन् बुढी भइसकेँ नि तपाईँभन्दा। अब चाहिँ एक दुईवटा पानीपुरी पनि खाएर जानुपर्ने हुन्छ। यत्रो यहाँ आएपछि चटपटे चाहिँ नखाने, किनभने मैले उतैनिर खाएको कि चर्को भएर मुखै बिग्रियो, अनि त्यही भएर छोडिरहेको। उतानिर भेनाजुकोमा रक्सी बनाउन आएको थियो कि यहाँ दिले भेनाजुकोमा, त्यही भएर पानीपुरी चाहिँ खान्छु, धेरै भयो नखाएको। बनाउनु हुँदो रहेछ क्या, मलाई बनाएर ल्याइदिनु भएको थियो क्या, खाएको नुन धेरै हालिहाल्नु भएछ। साली आएको खुसीमा यति नुन हालिदिनु भएछ। पानी नै पिरो छ जस्तो छ हेर्दै,
के छ?
पिरो।
चिसो छ।
मैले चाहिँ पानीपुरीहरू खाजाहरू पनि खाइसकेँ साथीहरू। अब चाहिँ जानुपर्ने हुन्छ। ठिक्क स्कुटी स्टार्ट गर्न लागेको थिएँ, यता साइडमा हेरेको त पान पाउने रहेछ, त्यही भएर आइहालेँ। पान खाएर चाहिँ जानुपर्ने हुन्छ। पर बाटोमा एउटा काम छ, त्यो सक्छु अनि त्यहाँदेखि चाहिँ सिधै घर। कस्तो पानीपुरीमा धेरै पिरो रहेछ, यस्तो पोलो। यहाँ चाहिँ नानीहरूको लागि खेलाउने पनि रहेछ। यो डोजर कसरी हो दाइ?
डोजर हेरिरहेको छ त्यहाँ 200।
यो चाहिँ कसरी हो? मैले हेरेँ भन्नु त।
कुन चाहिँ
यो
यो
हजुर कतिको हो त?
220को।
220 मिल्छ होला नि त, 20 त
हजुर मिल्छ।
डरै होला नि त है। फेरि यस्तो त एकचोटि खन्ने बित्तिकै नानीले आँगनमा बाल्लामा खेल्छ कि, दुई टुक्रा बनाइराखेको हुन्छ हौ एकैछिनमा। अहिले किनेर लगेको हो भन्दा पनि नपत्याउने गरेको। अलिक कमजोर खालको हुँदो रहेछ क्या। के के हो के के। यो पुलिस गाडीहरू चाहिँ ब्याट्रीबाट हो कि दाइ त्यसै हो?
होइन, त्यो नर्मल नै।
ए यसो नानीलाई पनि एउटा खेलाउनु त लगिदिनु पऱ्यो, स्कुलबाट आएर खुसी हुन्छ। भोलि त एकदम भिड हुन्छ होला नि दाइ बजारको दिन।
बजारको दिन चाहिँ,
अन्त
बजारको दिन
धेरै भयो क्या बजारको दिन नआएको, भोलि भिड हुन्छ भनेर म आजै कुदिहालेँ क्या। नभए त भोलि त बाटोमा आउने जाने मान्छे पनि कति धेरै हुनुहुन्छ नि त होइन?
घर कहाँ तपाईँको?
मेरो खैरबारी।
खैरबारी।
हजुर
खैरबारी भनेको यहीँ हो नि यता होइन?
संसारदेखि अलिक तल।
तल
भोलि यतासम्म प्याक हुन्छ। पानी पनि आइसक्यो अब चाहिँ।
न्याङमा।
अब चाहिँ मेरो लगभग काम पनि सक्यो साथीहरू, यहाँबाट लागेँ। सुपारी अलिक धेरै हालिदिनुपर्छ दाइले, अरू चाहिँ सबै सिधै सुपारी मात्रै रह्यो। म चाहिँ साथीहरू स्कुल जानु बजारदेखि घर पनि आइपुगिसकेँ। मैले चाहिँ जाँदाखेरि यसो बाटोबाट कोर्दै भिडियो बनाउँदै चाहिँ आइनँ, किनभने एकदमै धेरै गर्मी भइराखेको थियो मलाई। अनि स्कुटी कुदाउँदाखेरि चाहिँ आनन्द हावा आइराखेको थियो, त्यही भएर मैले चाहिँ रोक्दै भिडियो बनाइनँ। अहिले चाहिँ म फाइनल्ली घर पनि आइपुगिसकेको छु। मैले चाहिँ कामहरू पनि सकिसकेँ। आजको लागि चाहिँ मेरो भिडियो यति नै। खासै त्यस्तो भिडियोमा त केही पनि छैन, तर पनि हजुरहरूले भिडियो हेरेर माया गरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनुहुन्छ भन्ने आशा राखेको छु साथीहरू। फेरि पनि हजुरहरूको माझमा नयाँ नयाँ भिडियो लिएर उपस्थित हुने नै छु। त्यति बेलासम्मको लागि भने बिदा माग्न चाहन्छु। Bye bye.